हामी आदरणीय दाजु हरी खत्रीज्यूलाई सम्मान गर्न गइरहेका छौँ र यो मायाको चिनो प्रदान गर्नको लागि र मायाको चिनोमा लेखिएका केही लेखहरू म पढेर उद्घोष गर्न चाहेँ। गुल्मी हो नाम, गुल्मेलीको शान, रुरु र रेसुङ्गा हाम्रो पहिचान। गुल्मी सेवा समाज युएई स्थापना 2068 2011। मायाको चिनो सांस्कृतिक कार्यक्रमको सिलसिलामा युएई भ्रमणमा आउनुभएका गुल्मेली लोक तथा दोहोरी गायक हरी खत्रीज्यूले गायन क्षेत्रमा अतुलनीय योगदान पुर्याई गुल्मीको नाम रोशन गर्नुभएको हुँदा साङ्गीतिक क्षेत्रमा सफलताको शुभकामना साथै उज्जवल भविष्यको कामना गर्दै उच्च सम्मानसहित यो मायाको चिनो प्रदान गर्दछौँ। गुल्मी सेवा समाज युएई परिवार, 6 सेप्टेम्बर 2025, महासचिव सुरज विशी, अध्यक्ष जीवन सिंह ठकुरी। हाम्रो आजका सभापति, प्रमुख अतिथि, यसै गरी विशेष अतिथिज्यूहरूको हातबाट यो खादा सँगसँगै मायाको चिनो।
पहिला खाजाबाट
एकजनालाई फोटो, एकजनालाई भिडियो गर्दा राम्रो हुन्छ।
यस्तो खाडो बनाउनु न।
तपाईँ अगाडि अगाडि फोटो आइन्छ हाम्रो नभए म त
हजुरलाई सम्मान गर्दा पाइयो है।
एकदम खुसी छु म, त्योभन्दा बढी खुसी छु। तपाईँको माया चाहिँ पाउँदा म धेरै खुसी छु।
दाजुलाई
धन्यवाद।
हजुर
ल भाइ, अब गुल्मीको नाम सान गरेर जसरी तपाईँले चाहिँ नाम चलाउनु भएको छ, अझै चलाउनु होला। धन्यवाद।
तपाईँ चाहिँ सबै ग्रुपमै पछाडिपट्टि उभियो।
ग्रुप फोटो लिउँ।
माथिबाट आउँछ सबैको।
कता फोटोतिर हेरौँ कि यता हेरौँ?
हजुर, म भिडियो बनाउँदैछु, फोटो पनि आएको छ है।
यता पछाडि फर्के के गर्नु? उता जाऊँ न, दाइतिर जाऊँ कि सब।
अलिकति चेयरमा चढाउनु न।
खुला भयो हुन्छ कि उता?
हो,
फोटो खिच्नु होइन।
दिदी आउनु न यता अगाडि।
उहाँ।
सेकेन्ड केही फरक पर्दैन। सबैजनालाई आज यो चाहिँ सम्मान कार्यक्रममा सबैजना जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई मेरो तर्फबाट सबैलाई नमस्कार छ होइन। आज हाम्रो हरी खत्रीज्यूलाई सम्मान गर्न पाउँदा धेरै खुसी छु म पनि र साथै सबैजना खुसी नै हुनुहुन्छ। आगामी दिनमा पनि यस्तै साथ सपोर्ट हामीलाई मिलोस् भन्न चाहन्छु। तपाईँ हमेसा हामी सँगै हुनुहुन्छ, हातेमालो गरेर अगाडि बढ्न पाइयोस् भन्ने आशाका साथ म धेरै बोल्न चाहिँ जान्दिनँ। सबैजनालाई thank you so much भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद महासचिवज्यू, कुशल कार्यक्रम सञ्चालक गुल्मी सेवा समाज युएईको महासचिव। एउटा देख्दाखेरि सानो सानो देखे पनि पर्फर्मेन्स चाहिँ खतरा रहेछ भन्ने कमेन्ट पनि बाहिर आइरहेको छ। फेरि पनि नमस्कार यहाँ सम्पूर्णलाई। आदरणीय दाई हरी खत्री, म 2013मा दुबई प्रवेश गर्नुभन्दा पहिला नेपालका धेरै अब गुल्मी, विशेष गरी गुल्मी लगायत छिमेकी जिल्लाहरूमा हामी धेरै साङ्गीतिक कार्यक्रमहरू हामी सँगै गरेका थियौँ। कति धेरै यात्राहरू हामी गरेका थियौँ। त्यति बेला जुन ऊर्जा दाइसँग थियो, अहिले पनि त्यो ऊर्जाले अहिले युएईमा आएर अस्ति तमाम ठुलो दर्शकलाई चाहिँ नसाउनु भयो होइन, त्यो ऊर्जा अझै पनि मैले पाएँ। यो खुसी लाग्यो होइन। कलाकारमा हुनुपर्ने एउटा कलाकारमा मात्रै नभएर हरेक क्षेत्रमा निरन्तरता भनेको चाहिँ अत्यन्तै ठुलो कुरा रहेछ, महत्त्वपूर्ण कुरा रहेछ होइन। यो झन्डै म 12-13 वर्षको ग्याप पछाडि आज दाइसँग भेट्दा पनि कलाकारिता क्षेत्रमा निरन्तर नै हुनुहुन्छ होइन। पेसागत रूपमा उहाँले पुरै समय कलाकारिता क्षेत्रमा नदिए पनि उहाँ होटल व्यवसाय पनि हुनुहुन्छ होइन। मौका मिल्यो भने उहाँको होटलमा गएर हामी एकपटक गुल्मी जाँदाखेरि जानुपर्छ भन्ने लाग्छ। म गएको छैन, मैले बाचा पनि गरेर होइन, अब दसैँ तिहारमा म नेपाल जाँदैछु, तपाईँको होटलमा चाहिँ म आउँछु। उहाँले जुन एउटा सिर्जना गर्नुभएको छ, उहाँका एकदम पृथक खालका सिर्जनाहरू पनि छन् होइन। कलाकारिता क्षेत्रमा सिर्जनाले पहिला आफ्नो दिल छुनुपर्छ होइन, मन छुनुपर्छ। त्यो मनबाट निस्केको सिर्जनाले बल्ल दर्शकको मन छुने हो होइन। यस्ता खालका सिर्जनाहरू दाइको आगामी दिनहरूमा पनि अझै प्रशस्तै बजारमा आउन्। र यो मुख्य गरेर अहिले चाहिँ मान्छेहरू भाइरलको पछाडि लागिरहेको देख्छु मैले कलाकारहरू होइन। समाजलाई बिगार्ने, समाजमा गलत सन्देश जाने, समाजलाई भान्ने खालका सिर्जनाहरू लिएर रात रात भाइरल हुने, चर्चामा आउने खालका सिर्जनाहरू बजारमा देखिन्छन्। तिनीहरूलाई सिर्जना नभएर त्यो खालको एउटा गलत तरिकाबाट चाहिँ हामी जानु हुँदैन। र गाउँठाउँको हाम्रो गुल्मीमा गुन्जेको आवाज, गुल्मीका सिर्जनाहरू, अब अस्ति भर्खरै हाम्रो ध्रुव कुँवरज्यूको भाइ हिमाल कुँवरले, उहाँको पूजनीय पिता स्वर्गवास हुनुहुन्छ, उहाँको सिर्जना ऊ जमानामा उहाँको मेरो कस्तो छ भने ठ्याक्कै बिचमा खोलो छ, पारिपट्टि उहाँहरू हुन्छ, वारिपट्टि हामी छौँ होइन। बिहान उठेर ब्रस गरेर खखौँ गर्दा पनि सुनिन्छ होइन, त्यस्तो छ। उहाँको बुवाले गीत गाइरहँदाखेरि हाम्रो बुवाले चाहिँ सुनिराखेको गीत होइन, गाउँमा गुन्जिने गीत, त्यो भाइरल हुँदैन होइन, त्यो धेरै भ्युज जाँदैन, तर त्यो सिर्जनाले यति मन छुन्छ कि होइन, जसले सुन्छ त्यो सिर्जनाले मन छोड्छ। त्यो खालको सिर्जनालाई पनि प्राथमिकता दिनुपर्छ होइन। अब कलाकार क्षेत्रमा दाइको उज्जवल भविष्य कामना पनि गर्न चाहन्छु। र म धेरै लामो समय चाहिँ म कलाकारिता क्षेत्रबाट थोरै ब्याक सरे मात्रै हो, म स्टप चाहिँ गरेको छैन, म पनि सँगसँगै छु। आगामी दिनहरूमा पनि सांस्कृतिक कार्यक्रमहरूमा साङ्गीतिक सहयात्रामा दाइसँग सँगसँगै हिँड्ने बाचा पनि गर्न चाहन्छु। दाइको कहिले फर्किँदै हुनुहुन्छ त्यतिन्जेलको युए बसाइ सुखद रहोस् र त्यसपछि शुभयात्रा भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु गुल्मी सेवा समाज युएका प्रमुख संरक्षक श्री कृष्ण प्रसाद गौतमज्यूलाई म विनम्र अनुरोध गर्छु।
धन्यवाद, नमस्कार सबैजनालाई। धन्यवाद कार्यक्रम सञ्चालक गुल्मी सेवा समाज युएको प्यारो भाइ महासचिव सुरजजी। आज यस सम्मान कार्यक्रमका विशिष्ट अतिथि नेपालका अब राष्ट्रिय कलाकार हरि खत्रीज्यूलाई यस आफ्नै अफिसमा यसरी स्वागत गर्न पाउँदा एज अ गुल्मी सेवा समाज युएको प्रमुख संरक्षक हैसियतले र यो अफिसको तर्फबाट पनि हजुरहरूलाई एकदम हार्दिक स्वागत गर्न चाहन्छु। धेरै खुसी छु र अलिकति दुःखी पनि छु। हाम्रो एउटै खलकमा एकै दिन दुईवटा बिहे परे होइन, अब लगन एकै दिन जुर्या रहेछ होइन। अब होइन त्यही त, अब यता पनि अब जलखानी मान्छे अर्को ठाउँमा जान सकिएन।
छोरीको बिहेमा दाइजो दिनु पाउनु होला कि नआउनु न छोराको मात्रै बिहे भएको।
हजुरको प्रस्तुति देख्नलाई एकदम चाहना थियो। संयोगले यो चाहिँ एकदम हामी दुःखी छौँ, हामी कसैबाट नै यो फेरि दोहोरिने छैन भन्ने म बाचा पनि गर्दछु। त्यही भएर कुमार कमलाहरू यहाँ आउँदै गर्दा उहाँहरूको प्रस्तुति देख्नलाई हाम्रा सङ्घ साथीहरूलाई लिएर त्यहाँ जान पाएनौँ होइन। आफ्नै घरको बिहेमा हामी एकदम व्यस्त भइयो, त्यतिको टेन्सनले चाहिँ हामीलाई चाहिँ नि अब जे होस् उता आउनु पाएन। तथापि आज यो सम्मान कार्यक्रम जुराइदिएकोमा श्री लक्ष्मी ज्वेलरीकी सञ्चालिका प्यारी बहिनी र यसै गुल्मी सेवा समाजकी निवर्तमान उपाध्यक्ष, केन्द्रीय सदस्य, आजीवन सदस्य सबैलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। आज यहाँ हामी सबैजना गुल्मेली छौँ होइन। हजुर सबैजनाको एउटा चाहिँ नि तारा हो। तपाईँले चाहिँ सिर्जना गरेका गीतहरू बजारमा आए, गुल्मीलाई चिनाउनु भयो, आफै चिनिनु भयो होइन। होला कहीँ कतै हामीले चिन्न सकेन होला, त्यसको लागि क्षमा चाहन्छौँ। गुल्मीले त्यस्तो नचिन्ने भन्ने चाहिँ छैन। अब 12-13 वर्षको यो अभियानमा सकेसम्म अब महिनापछि कार्यक्रम हुँदैन, वर्षमा एउटा हुन्छ, कहिलेकाहीँ दुईवटा हुन्छ होइन। त्यसमा मिलाएर सकभर हाम्रो चाहिँ नि गुल्मेली नै प्राथमिकतामा पर्नुहुन्छ। फेरि त्यसमा पनि आफ्नो आफ्नो क्षेत्र क्षेत्रबाट पनि पर्नुहुन्छ। फेरि अब मैले हजुरलाई चिनेको छैन भने कसैले तपाईँको नजिकको मान्छेले तपाईँलाई एटलिस्ट रेकमेन्ड चाहिँ गर्नुपर्ने हुन्छ होइन। अहिलेसम्म अब म गुल्मी क्षेत्रमा एक पारी पारी गुल्मी भन्छौँ होइन, त्यतापट्टिबाट त्यति कलाकारको उत्पत्ति पनि त्यहाँ भएको छैन। बल्ल बल्ल एउटा सुशीला बहिनी चाहिँ बाहिर सर्दैछ, त्यही पनि गुल्मीकै नभएर अरूबाट आएर यहाँ अस्ति भेटघाट पनि भयो। गुल्मीमा हुनुभएका सम्पूर्ण कलाकारलाई दुबईमा ल्याएर हाम्रो स्टेज प्रयोग गर्न दिएर अथवा चाहिँ तपाईँहरूको साथ सहयोगमा हामीले कार्यक्रम गर्ने ठुलो रहर सधैँभरि छ। यो हामीले चाहिँ अन्तिमसम्म गर्ने नै छौँ होइन। अहिले पनि आउनुभएको छ, गुल्मीमै आउनुभएको छ, त्यसमा चाहिँ कुनै हामीले चाहिँ दुःखी मन परेको छैन, हजुर आउनुभयो। त्यही मात्रै हो कि हामी तपाईँको प्रस्तुतिमा जान पाइएन, तपाईँलाई हेर्न पाइएन भन्ने मात्रै हो। तपाईँको यो यात्रा एकदम सफलता रहोस्। र मैले भर्खरै एउटा कमेन्ट पनि गरेको थिएँ, भर्खरै एउटा कार्यक्रम गरेर आउँदै गर्दा मन खिन्न पनि भयो। हामी चाहिँ यत्रो अभियन्ता भएर हिँड्दै गर्दा राष्ट्रिय समिति किन गठन गरेको छ, त्यो हाम्रो दोष हाम्रो मात्र जाँदैन, अरू अरू पनि छन्, सबै ठेक्का त हामीले ल्याएको होइन। तैपनि हामी एउटा चाहिँ सामाजिक प्राणी र संस्थामा लागेर गुल्मी सेवा समाज युएलाई पहिलोचोटि नेपालमा गएर दर्ता गर्ने पनि हामी नै हो। तम्घासमा हाम्रो चाहिँ दर्ता अफिस छ, 2-3 वर्ष भयो हाम्रो त्यहाँ चाहिँ त्यो कर नतिर्नलाई चाहिँ त्यो नवीकरण गर्नु भएको छैन। अहिलेको दसैँ त्यो पहिला कार्यालय नवीकरण गर्छौँ, दर्ता भएकोलाई त्यसलाई कन्टिन्यू दिन्छौँ र त्यसैमा हामी चाहिँ समन्वय गरेर एउटा चाहिँ सायद तर्फ समिति गठन गर्ने चाहना चाहिँ छ, कुरा होला नहोला। त्यसैमा हरेक संस्थाका जिल्लाको अब नेपालको राष्ट्रिय गान बज्छ यहाँ, त्यसपछि गएर यहाँको स्थानीय राष्ट्रिय गान बज्छ, त्यसपछि आफ्नो संस्थाका राष्ट्रिय गान बज्न थाल्यो। त्यही पनि तपाईँहरू कलाकारहरूले एउटा चाहिँ गुल्मीको सेवा समाज युएको लागि एउटा राष्ट्रिय गान बनाइदिनु होला, ताकि हरेक ठाउँमा हामी अब पर्खनुहोस् है, हाम्रो पनि गुल्मी सेवा समाजको एउटा चाहिँ आफ्नै गान छ, त्यो पनि बजाउँदैछौँ भनेर चाहिँ भन्न पाइयोस् होइन। त्यो त हजुरहरूलाई चाहिँ हामीले चाहिँ दिन्छौँ। आज हामीले चाहिँ प्यारो गायक रामचन्द्र चन्दको यो स्लोगन हामीले चोरेका छौँ, कपिराइट लाग्ने नलाग्ने थाहा छैन होइन। गुल्मी हो नाम, गुल्मीको सान डोरेछ हाम्रो पहिचान, उहाँको एउटा चाहिँ सृजना हो, तर राम्रो लाग्यो, मन छोयो होइन, त्यही भएर उहाँको लिएर हामीले यसलाई चाहिँ स्लोगनमा राखेका छौँ। त्यस्तै शब्द समेटिएका सबै क्षेत्रलाई समेटेको एउटा चाहिँ यस्तै गीतहरू चाहिँ तपाईँहरूबाट भयो भने अहिलेको जमानामा सेन्टिमेन्टलले चाहिँ अब अलिकति धेरै मार्केट लिएको छ, जोसँग सम्बन्धित छ होइन, त्यसलाई चाहिँ केही न केही शब्दहरूले चाहिँ साथ सपोर्ट दिनु होला भन्ने चाहिँ आशा पनि गर्दछु। र अरू योजनाहरू त थुप्रै छन् होइन। यो समाज हामी त्यत्तिकै यहाँ समय बिताउनु मात्रै नभएर यसपछि यहाँ पछिको जीवन गाउँमा गएर बस्दै गर्दा पनि त्यसलाई पनि निरन्तरता दिनलाई केही न केही ठाउँ पाइयोस् भनेर चाहिँ गुल्मी सेवा समाज स्थापना गरेका हौँ। यहाँको समय, यहाँको कमाइलाई कतै न कतै जिल्लामा लगाउने गर्ने, पछि गएर त्यही ठाउँमा चाहिँ हामीले चाहिँ नि ए हामीले यसरी सुरु गर्दैछौँ, तिमीहरू विदेश जानु पर्दैन, यसलाई चाहिँ नि गरी खाऊ भनेर चाहिँ दिन सकियो भने बल्ल हामी चाहिँ सार्थक हुन्थ्यौँ। त्यो पहिलेको कुरा होला नहोला थाहा छैन। त्यस्तै चाहिँ अब गाउँ खाली छ, बजार खाली छन्, सबै हामी यतै छौँ। अहिले यहाँ सालाखाला गर्दाखेरि 40-50 हजार गुल्मेली दुबईमा हामी छौँ होइन। विभिन्न चाहिँ नि अब प्रायः जसो हाम्रो गुल्मेली नै अभिभावकहरू आउनु भएको छ, उहाँहरूसँग समन्वय गरेर काम गर्दा गुल्मीको डाटा कति छ भन्दाखेरि अलिकति नजिकबाट भएको बेला थाहा पाइन्छ। गुल्मेलीहरू धेरै चाहिँ छौँ र हरेक कार्यक्रममा पनि गुल्मेलीको उपस्थिति एकदम राम्रो, बाक्लो र एकदम मर्यादित सबले यो हाम्रो पहिचान पनि हो र त्यसलाई चाहिँ सधैँ कायम पनि गर्नुपर्छ भन्ने लाग्छ। जसरी हाम्रो कलाकारहरूले चाहिँ अहिलेसम्म त्यस्तो उच्छृङ्खल भाइले भने त उच्छृङ्खल भएर विवादित आउने कार्यक्रम कतै छैन नि। सबैजना बम्बा दाईदेखि लिएर अहिलेका नव प्रतिभाहरू चाहिँ त्यस्तै हिसाबको एकदम अनुशासित कलाकारहरू गुल्मीमा छन् र हामी पनि त्यही अनुशासित छौँ यहाँ, होइन, कतै पनि छैन। घरमा अलिअलि तलमाथि होला, तर समाजमा देख्दाखेरि गुल्मी समाज छ भनेपछि मान्छेको अलिकति सोच्ने छुट्टै छ। त्यसरी आज यहाँ सम्मान गर्न पाइयो। समय छोटो छ, अरू अरू पनि अब बसाइको क्रममा घुम्ने होला, समयलाई चाहिँ सदुपयोग गर्ने विभिन्न योजनाहरू छन् होला, त्यसलाई चाहिँ कता कता छ, त्यसको बावजुद यहाँ आइदिनु भयो होइन, हाम्रो निम्ता स्वीकारेर धेरै धन्यवाद। र आगामी दिन तपाईँहरूको उज्जवल रहोस्, प्रगति रहोस् र कुनै समयमा अहिले चाहिँ म भन्दिनँ, त्यही स्टेजमा फेरि तपाईँले गीत गाउँदै गर्दा हामीले बसेर चाहिँ हेर्ने र चाहिँ पुरा हुनेछ भन्ने पनि आशा राख्दै म मेरो दुई शब्द अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु गुल्मी सेवा समाज युएका। अब भने आजका यस कार्यक्रमका विशिष्ट अतिथि कलाकार आदरणीय दाजुलाई आफ्नो नेपाल जाँदै हुनुहुन्छ, गुल्मी सेवा समाज युएई लगायत सम्पूर्णलाई सम्बोधन गर्दै र यहाँको मायाको चिनो र यहाँको बारेमा पनि केही कुराहरू उहाँलाई तपाईँले प्रस्तुत गर्नुहुनेछ भन्दै दुई शब्द हजुरको मुखारबिन्दबाट र अस्ति कार्यक्रममा तपाईँको सँगै नाच्ने गाएको सुन्ने र नाच्ने भएको कुरा भएन र जाँदा जाँदै एउटा टुक्का पनि हामीले सुन्नेछौँ।
धेरै धन्यवाद, धेरै धन्यवाद छ प्रिय भाइ।
मेरो मनकै कुरो खोलिदिनु।
आफै पनि असाध्यै मिठो गायक पनि हुन्छ, क्यारिकेचर लगायत धेरै उहाँसँग भएका कलाहरू छन्। हाम्रो गुल्मेली उहाँ जुन यो ठाउँमा आएर पनि आफ्नो एउटा माछा देखाएर राम्रो कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, एकदम धेरै धन्यवाद छ। कार्यक्रमका अध्यक्ष जीवन भाइ, त्यसै गरी अध्यक्ष आदरणीय दाजु दुवैजना र सम्पूर्ण यो गुल्मी जुन समाज दुबईमा जुन कार्य गर्नुभएको छ, म एकदमै खुसी छु। हामी जस्ता कलाकारदेखि ल्याएर एउटा समाज सेवामा जुन दुखी पीडितलाई यो मलम बनेको छ जुन यो समाज छ, गुल्मी सेवा समाज युएले गरेका कार्यहरू उदाहरणीय पनि छन्, सुन्ने गरेको छु, देख्ने गरेको छु, गर्नुभएको छ। यो अहिलेदेखि लिएर धेरै वर्ष भयो यहाँ यो जुन कार्यक्रम चलाउनुहुन्छ, वर्षमा एक दुईवटा कार्यक्रम नेपालदेखि नै कलाकार गुल्मेली कलाकार समेटेर गरेका कार्यक्रम हेर्ने गरेका छौँ, देख्ने गरेका छौँ। र गुल्मीमा जुन दुःख पर्दा आगो लागि हुँदा हरेक कार्यमा यो जुन समाजले एकदमै सबैलाई एउटा मलमपट्टि बनेर अगाडि बढ्नु भएको छ। र त्यसमा पनि यहीँ जुन प्रदेशमा आएर पनि यो गठन गरेको यो समाज होइन, उहाँहरू भन्नुभयो सरहरूले 25 वर्ष 26 वर्षदेखि उहाँ यहीँ हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ। र त्यति बेला 27 जना हुने बेलामा उहाँहरू आउनुभएको, अहिले हामी सरले भनेअनुसार 43,000 44,000 हामी गुल्मेली यहाँ छौँ। एकतामा बाँधिएर यो समाजलाई एकदमै राम्रो बनाऊँ। यहाँ यो समाज हुँदै गर्दा हामी नेपालमा हुने क्रममा पनि हाम्रो युएई समाज, गुल्मी समाज युएईमा आएर हामीले गर्न पर्ने कुरा, कलाकारले गर्न पर्ने सहयोग हामी यहाँ नभए पनि गुल्मीमा भएर पनि नेपालमा भएर पनि गरिरहन पाऊँ। तपाईँहरूको यो माया तपाईँहरूको है शान्ता बहिनी र नन्दु भाइ आउँदै गर्दा हामी पनि देवी घरतिर म आयौँ यहाँ, हामी दुबईमा आयौँ, तर गुल्मीमा आयौँ, बाहिर हामी कतै गएका छैनौँ। हामी सादा हौँ, हामी सबैको हौँ। मलाई हजुरहरूले बोलाए पनि गुल्मी समाजले बोलाएको, उहाँहरूले बोलाए पनि गुल्मी समाजले बोलाएको। त्यही गर्ने क्रममा कस्तो भन्दा मैले के देखेँ भन्दा मलाई योभन्दा पहिला पनि अझै पनि थाहा थिएन होइन। मैले एकदमै क्लियर कुरा के भन्दा हामीमा यो खास यो नगर्दा अझै राम्रो हुन्थ्यो कि होइन, त्यो कहाँ कसरी गर्नुभयो त्यो मैले बुझ्दिनँ। तर त्यही क्रममा जस्तै अस्ति यहाँ बस्ने क्रममा पनि हामी नन्दु भाइहरू हामीहरू एउटै होटलमा बस्यौँ। उहाँहरू हामी तपाईँहरू यहाँ लड्नु जे गर्नु हाम्रो मतलब उनीहरू मेरो भाइहरू हुन्, हामीले सिकाएर त्यहाँ गएका। अहिले दुई चारवटा गीत पपुलर भएर कोही अगाडि बढेका छन्, कोही ठाउँमा छन्, त्यो ठाउँ छुट्टै छ। गुल्मीमा शान्ता रानीलाई सुन्नु होला, अहिले पनि भिडियो खिच्नुहोस्। शान्ता रानीलाई अगाडि बढाउने क्रममा खुम खत्री दाईहरू लगायतका दाईहरू हामी प्रतिष्ठानमा हुँदै गर्दा उनलाई यस्तो गर्नुपर्छ भनेर सिकाएर त्यो ठाउँमा पुर्याउने पनि हामी हौँ। र उनी र हामी जहिले पनि एकदमै नजिक छौँ कि यी के कुरा भन्दा गुल्मी एक हौँ कि यो ढिका ढिका भएर किन जानुपर्छ र, आखिर कसैले मरेर लाने केही पनि होइन। यसलाई चाहिँ कहाँनिर गएर के भएको छ त्यसलाई चाहिँ तपाईँहरू जस्तो यस्तो आदरणीय व्यक्तित्व जुन दाईहरू हुनुहुन्छ होइन, मैले दाई भनेर सम्बोधन गरेँ, उहाँलाई दाई भनेर सम्बोधन गरेँ, तपाईँहरूले बुझ्नुहुन्छ कसको मन, सबैको मन त बुझाउन सकिन्न यहाँ परदेश हो होइन, तर कहाँनिर के भएको छ एकताबद्ध भएर जाँदा हामीलाई पनि सजिलो हुन्छ होइन। अहिले आउँदै गर्ने क्रममा पनि हामी गुल्मीको भनेर आउँदा हाम्रो कार्यक्रम एकतिर छ, तपाईँको कार्यक्रम एकतिर छ, तपाईँले गरेको कार्यक्रम हामी यदि त्यो सङ्गोलमा गरेको भए दुईजना आउने ठाउँमा चारजना आएको भए अझ त्यसलाई राम्रो हुन्थ्यो कि देवी घरतीलाई नल्याएर अथवा म एउटा गुल्मीकै भए अब देवी घरती बागलुङको कुरा त भएन, हामी तिनैजना आएको भए अझ राम्रो हुन्थ्यो कि त्यो यो जुन सन्देश जुन अहिले नेपालमा गर्छ त्यो सन्देश चाहिँ त्यो जाने थिएन कि त्यहाँ पनि फ्याकल्टी होइन डबल भयो होइन। त्यो चाहिँ हरेक कुरा सुधार्न पर्ने ठाउँमा जीवन भाइ पनि हुनुहुन्छ होइन। त्यो चाहिँ अलिकति मिलेर जाँदा हामीलाई धरी कस्तो हुन्छ भन्दा गुल्मीमा गएँ म, तर मलाई गुल्मी समाजले इन्भाइट गर्नुभएको होइन भन्न म बाध्यता छु केही कुरा मलाई खास एउटा दुःख लागेको कुरा मैले, किनकि गुल्मी समाजमै आजभन्दा धेरै पहिलादेखि प्रत्येकचोटि हुने अध्यक्षसँग मैले म यस्तो हुँ भनेर भन्दै गर्दा अन्य बहिनीहरूले अब भाइहरूले यो गर्दा नि म चाहिँ त्यहाँ अब योग्य होइन या यो के सिजन मिलेन होला जस्तो लाग्छ मलाई होइन। तपाईँहरूले नचाहेर त होइन होला, चाहेर पनि म त्यो यो ठाउँमा आउन सकेन होला, तर पनि यो बेलामा सँगै कार्यक्रम एउटा हुनु अब एउटै यता हलमा गुल्मी समाजको र उता इस्मा समाज या दिदीको एउटा श्रीलक्ष्मी ज्वेलरीको आयोजनामा कार्यक्रम भएर हामी छुट्टा छुट्टै हुँदा हामी कलाकारलाई चाहिँ दुःख लाग्यो। तपाईँहरूलाई त दुःख त छँदैछ, हामी पनि एकदमै दुःखी छौँ। यस्ता कार्यहरू सुधारिदिन्छौँ। म एकदमै आभारी छु तपाईँहरूले यसरी बोलाएर गुल्मी समाजले पनि यो माया दिनुभएको छ, यो माया सधैँभरि पाइरहेको। तपाईँहरू सबैजना समिति अनि गुल्मी समाजको यो समितिप्रति म कृतज्ञता गर्न चाहन्छु, आभारी छु। यस्तै माया सधैँ पाएर सबै यहाँ जतिजना हुनुहुन्छ गुल्मीवासी छौँ हामी, यो गुल्मी चाहिँ एकता एक ढिक्का भएर अगाडि बढौँ, यही छ मेरो शुभकामना पनि र म कृतज्ञता।
अनुसार धेरै धेरै
मैले गीत गाएका क्रममा त म धेरै गीत गाएको छु, तर मैले धेरै टिपिकलै गीत गाउँछु। अब आफ्नो भेगी गीत पनि गाएको छु होइन। एउटा चाहिँ पञ्चबाजामा कहिले गुल्मी कहिलेको बटौली भन्ने गीत गाएको छु, त्यो गीत एउटा सुनाउँछु। कहिले गुल्मी कहिलेको बटौली, बटौलीमा रमाउँदै बसौली नौमतीको जुन लाली जोबन दिए त मायाले खुबै लाउँथ्यो, लाली जोबन दिए त मायाले खुबै लाउँथ्यो।
धन्यवाद, धेरै धेरै धन्यवाद। यति ज्वेलरीकी सञ्चालिका आदरणीय दिजु कमला भण्डारीज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिनुको लागि म विनम्र अनुरोध गर्छु।
सबैजनालाई फेरि पनि नमस्ते है। म चाहिँ श्रीलक्ष्मी ज्वेलरीकी सञ्चालिका र मलाई चाहिँ अहिले हाम्रो हरि भाइ नै भन्छु, उमेरले जेठो भए पनि, तर उहाँ बोल्दै गर्दा मलाई कता कता अहिले गुल्मी सेवा समाजभन्दा अलिकति मनमा चाहिँ लाग्यो। गुल्मी सेवा समाज मलाई अब कसैलाई गर्नुभन्दा गुल्मी सेवा समाज भनेको यस्तो संस्था थियो एउटा, कुनै दिनमा गुल्मी सेवा समाजले प्रोग्राम राख्दा अरू यहाँको दुबईमा कुनै पनि समाजले प्रोग्राम राख्न डराउँथ्यो। एकचोटि गुल्मी सेवा समाजलाई सोच्थ्यो क्या, गुल्मी सेवा समाजको हलमा 500 मान्छे जम्मा गर्नको लागि कसैको हातमा टिकट लिएर हिँड्नु पर्ने थिएन। त्यति बेलाको गुल्मी सेवा समाज मन्जु पौडेल आउँदाखेरि मैले त्यति बेला मलाई घरमा काममा आएको थिएँ। म मन्जु पौडेलमा फर्स्टचोटि घुमाउन लिएर आउँदाखेरि अब डेजर्ट सफारी त त्यति बेला फ्राइडेको छुट्टी हुन्थ्यो, सटरडे डेजर्ट सफारी लिएर जानु पऱ्यो। लिएर गइसकेपछि घरको काममा मेरो जागिरै गएको छ कि म कलाकारलाई लिएर जाँदाखेरि 3 महिना मैले जागिर भएको छैन। मन्जु पौडेललाई जब घुमाएको थिएँ त्यति बेला मैले जागिरै मेरो फुत्क्याएको कि तैँले किन इन्फर्म बिना तैँले छुट्टी गरिस्, तैँले छुट्टी फ्राइडे पनि छुट्टी, सटरडे पनि छुट्टी अनि सन्डे पनि छुट्टी भइसकेपछि तँलाई कसले जागिरमा राख्छ भनेर मेरो जागिर गएर 3 महिनासम्म जागिर नपाएको गुल्मी सेवा समाजमा आएको कलाकारलाई घुमाउँदाखेरि हो क्या मेरो है। त्यति गरेर हामी त्यति गरेर पनि गुल्मी सेवा समाजमा लाग्या हो, गुल्मी सेवा समाज गरेकै हो। अहिले खै मलाई किन हो किन आफैमा पनि अलिकति यो होस् भनेर त मैले सोच्दिनँ। हाम्रो भाइ जीवन भाइ पनि छन्, जीवन अर्को भाइ पनि छन्, कसरी हुन्छ गुल्मी सेवा समाजमा समाजसेवी गर्ने मान्छेलाई न राजनीतिक हुन्छ, न मतलब हुन्छ, न पद हुन्छ, न त्यसलाई घमण्ड हुन्छ, केही चिजमा हुनु भएन। समाजसेवी गर्ने मान्छेलाई कसै कहिले घमण्ड अरूले कहिले पनि ढाकिँदैन है। त्यो चाहिँ निस्वार्थ समाजसेवी गर्ने मान्छेले निस्वार्थ गर्न सक्छ। र गुल्मी सेवा समाज हामी फुटेर होइन जुटेर जाउँ। अब गुल्मी सेवा समाजको एउटा नारा बनाऊ, फुटेर होइन जुटेर। भाइ आज मरे भोलि दुई दिन हुन्छन्, खाडीमा छौँ होइन, भोलि आएर कति बेला हाम्रो लास डब्बामा जान्छ कसैलाई थाहा छैन, कसैको लाइफको कसैलाई ग्यारेन्टी छैन। आज हामी सुतेछौँ भोलि उठ्दाखेरि के हुन्छ भनेर घमण्ड र जिद्दी नगरौँ, समाजलाई मिलाएर अगाडि बढाउने प्रयास गरौँ। हाम्रो अग्रज दाईहरूले पनि अलिकति भएको टुटीफुटीलाई छ गुल्मी सेवा समाजमा टुटीफुटी छ, यसलाई चाहिँ समेटेर लिएर जाने हाम्रो जीवन कुँवर भाइलाई पनि समेटेर लिएर जाने अलिकति हौसला मिलोस् भाइ। अगाडि अग्रज भएर अर्काको मतलब रुद्रको कार्यकालमा के गर्यो भन्दा पनि तिम्रो कार्यकालमा तिमीले के गर्यौ भनेर देखाए। यही नै म शुभकामना।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आज।
सबैजनालाई फेरि नमस्कार, धन्यवाद प्यारो भाइ।
समाजका गतिविधिलाई एकदमै नजिकबाट निहालेको भाइ। गत कार्यक्रममा म महासचिव हुँदै गर्दाखेरि पनि मैले त्यो संस्थागत हिसाबले कति के गरेँ भन्दा पनि भाइले 2 वर्षदेखि माइनर टिम लेखेको छ, यसको लागि भाइलाई स्पेसली धन्यवाद पनि। त्यो भनेको एउटा दस्तावेज हो, डकुमेन्ट हो। त्यो भोलि संस्था रहे पनि नरहे पनि भन्दा पनि त्यो दीर्घकालीन हुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले पनि भाइले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ 2 वर्षदेखि। यस्तै समाजमा काम गर्ने धेरै व्यक्तिहरूले त्यसरी नै गर्नुभएको छ, दाइहरूको छ। स्पेसली राष्ट्रिय कलाकार गुल्मीको माटोमा उर्वर भूमिमा जन्मिनु हुने प्यारा दाइलाई हरिजीलाई स्वागतसँगै तपाईँको युएई बसाइ तथा तपाईँको साङ्गीतिक यात्रा मलाई लाग्छ एकदमै राम्रो भएको छ। अब यो विविध कुराहरू, संस्थाका कुराहरू, संस्थाको परिचयका कुराहरू, संस्थाले दिएको योगदानको कुराहरू, संस्थाले गरेका कामहरू त अग्रज दाइहरूले, हाम्रो संरक्षक ज्यूले, प्रमुख संरक्षकज्यूले भनिसक्नु भएको छ, यतिर म गइनँ। र यो स्पेसली सम्मान कार्यक्रम भएको कारणले गर्दाखेरि अब यहाँ मलाई लाग्छ यो संस्था गठन गर्दै गर्दाखेरि, अधिवेशन हुँदै गर्दाखेरि प्रक्रियाहरूलाई मैले कसैले तपाईँलाई थाहा थिएन र भन्न पर्ने त्यस्तो लाग्दैन मलाई। जुन छुट्ने फुट्ने भन्ने कुरा त्यस्तो छ जस्तो पनि लाग्दैन मलाई। भाइ स्पेसली त हामीले त्यो दिन नआउने भन्दा पनि अब उपाध्यक्षमा खादामाला लगाएर निवर्तमान अध्यक्षले सम्मान गरेर भाइलाई टिममा राखेको हो। त्यसलाई अन्यथा पनि नलिनु होला। यहाँ कुनै फुटेको छुटेको भन्ने केही पनि छैन, त्यो ढुकाउनु होला। जसले मैले भने नि 2 वर्षदेखि माइनर टिम लेखेको मान्छेले महासचिव पाउनु स्वाभाविक हो, उसले पायो। त्यसरी नै योगदान गरेर आउनुहोस् कि मनदेखि गरेर आउनुहोस्। व्यक्तिगत स्वार्थको लागि एकछिनको लागि मसँग 5 जना छ, 7 जना छ, मसँग यो छ त्यो छ भनेर संस्थामा आइदिएको भए सायद 2012 देखिको केन्द्रीय सदस्य मलाई 13 वर्ष लाग्ने थिएन होला, होइन दाइ? 13 वर्षपछि मलाई अध्यक्षमा दाइहरूले अथवा यो संस्थाले भ्यालिड गरेको हो। मलाई कतैबाट टिपेर लिएर फ्याट्टालाई तिमी बस भनेर भनेको पनि होइन, होइन? योगदान भएरै, योगदानको कदर गरेरै मलाई यो यत्रो जिम्मेवारी दिनुभएको छ। त्यो 2 वर्षको कार्यकालमा मैले 2 वर्ष मात्रै होइन, यहाँ हुँदा यहाँ नहुँदा पनि मैले यो जिम्मेवारी वहन गर्छु। नेपालमा हुँदा पनि गुल्मी सेवा समाजको नाममा म काम गर्छु, त्यो मेरो बाचा पनि हो। अब विषय, अब विविध कुराहरू जस्तो अब योतिर म जाँदै गइनँ, यो एउटा प्रक्रिया थियो, निर्वाचन एउटा प्रक्रिया, अधिवेशन एउटा प्रक्रिया हो। प्रक्रियामा टेकेर जानुपर्छ। प्रक्रियामा टेक्दा कसैलाई इन हुन्छ, कोही आउट हुन्छ। आउट हुन बित्तिकै समाजप्रति ब्याक फाइटिङ गर्ने मान्छेहरू त्यो मैले समाजसेवी भन्दिनँ, अन्यथा नदिनु होला कसैले पनि। अब यो स्पेसल सम्मान कार्यक्रम दाइलाई अलि लामो समयमा अलि धेरै बसेर अलि रमाइलो ठाउँमा गरौँला भन्ने पनि थियो। विविध कारणहरू छ दाइ, यसो यहाँ परदेशको बसाइ, ड्युटी पछिको टाइम मिलाउनु पर्ने धेरै कुराहरू छ। त्यही भएर यो भएका कुरालाई तपाईँ ढुकाउनु होला। गुल्मी एउटा मात्रै संस्था छ युएमा, त्योभन्दा अरू कुनै संस्था छैन। नेक्स्ट कसैले खोल्न पनि सक्दैन, त्यो म प्राउडली भन्छु। सबैलाई फेरि पनि यो स्पेसल टाइम, दाइको स्पेसल टाइम, दिजूको लगायत सबैको यो यत्रो विकेन्डको टाइमलाई दिन हप्ताभरि काम गरेर रेस्ट गर्ने समयलाई यत्रो समय दिनुभयो, संस्थाको लागि दिनुभयो, तपाईँको आफ्नो व्यक्तिगत भन्दा पनि संस्थालाई स्पेसल टाइम दिनुभयो। सबैलाई धन्यवाद भन्दै दाइको युए बसाइ सुखमय होस्। साङ्गीतिक कार्यक्रम एकदमै राम्रो भयो। दाइका कुराहरूलाई मैले अलिकति सपोर्ट, सहयोग पनि लिएँ त्यही कुरालाई। हामीलाई हिजो कलाकार समूहले गर्दाखेरि पनि गुल्मीका कलाकार हुन् भनेर भन्दाखेरि पनि हामी सम्मानपत्र बोकेर स्टेजमै त्यही रक नमस्ते पनि गएको हो।
एकछिन बाहिर छ नि, बस्छु 5 मिनट। फोन छैन त्यसो
शान्त बहिनी आयो फेरि पनि होइन, नन्दु भाइ आउँदाखेरि पनि, उज्जवल भाइ आउँदाखेरि पनि हामी त्यसरी नै गएको हो।
फोनमा।
त्यो माहौलबाट अलिकति पछि हटेको पछि भयो, त्यो हाम्रो आफ्नै एउटा संस्थाले गरेको प्रोग्रामले गर्दाखेरि बुझेको, तर अन्यथा दाइको व्यवहार देखेर अरू कसैको केही देखेर हामी त्यहाँ उपस्थित नभएको पनि होइन। त्यो कुरा तपाईँले माइन्डमा राख्नु भएको छ, त्यो मैले भन्नु पनि पर्दैन।
एकछिन पढाएर पछि
त्यही भएर अब आजको कार्यक्रमको यो सबै व्यवस्थापन टिमभन्दा पनि हामी आयोजक टिमप्रति पनि धेरै धन्यवाद, आभार। साथै दाइको अबको बसाइ एकदम बसाइ छ, सुखमय होस्। आगामी दिनमा पनि यो दाइले गरेका कुराहरूमा जस्तो कलाकार समूहसँग तपाईँको त्यहाँ एट्याचमेन्ट छ पक्कै पनि, तपाईँले हामीले यसो गरिराखिदिनु न भनेर भन्दा पनि यो MP3 अथवा अडियो आइसकेछ है गुल्मी सेवा समाजलाई भन्ने म्यासेज पायो भने म एकदमै खुसी हुने थिएँ है।
धन्यवाद, धन्यवाद।
त्यसको लागि तपाईँले आफ्नो तर्फबाट वर्कआउट गरिदिनु होला, हामीले के गर्नुपर्छ हामी गर्छौँ भन्दै दाइको सुखद बसाइ तथा शुभयात्रा भन्दै आजको यो सानो सम्मान कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।
ओके।
नमस्ते, जय गुरु।
धेरै धेरै धन्यवाद। कार्यक्रम समापन भइसकेको छ र
त्यो उता बोलाइरहेको कास्कीमा फेरि
अब यो कार्यक्रम र फोटो सेसन सँगसँगै हामी बिदाबारी हुन्छौँ र आदरणीय दाजु लोक तथा दोहोरी गायक हरी खत्री दाजु नेपाल जाँदै हुनुहुन्छ, शुभ यात्रा भन्न चाहन्छु।
अलिक जाने मान्छेले सम्मान गर्नु।
हजुरको साङ्गीतिक त अब 20 वर्ष भइसक्यो, अझै पनि साङ्गीतिक यात्रा सफलताको शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।